वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा। गर्छु प्रणाम सहजै मन हो सजुरमा। नमस्कार, राधे राधे, जय श्रीमन्नारायण, हर हर महादेव, ओम नमः शिवाय। यतिखेर हजुरहरू हेरिराख्नु भएको छ धर्मनीति युट्युब च्यानल र सदा जस्तै म उपस्थित भएको छु यस धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइखेल। र हजुरहरू यो धर्मनीति युट्युब च्यानलमा यतिखेर यो वैशाख मासको व्रतकथा श्रवण गरिराख्नु भएको छ, जस अन्तर्गत हजुरहरूले हिजोसम्ममा 9 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गर्नुभएको थियो। 10औं अध्यायमा आएर राजा मैथिलले प्रश्न गर्नुभएको थियो कि हे भूमिका देवता, जो कामकी पत्नी रतिदेवीले देवताहरूद्वारा उपदिष्ट भएको अशून्य शयन नामको व्रत कसरी गरिन्, त्यसको विधि विधानको बारेमा मलाई वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्नुभएको थियो। र यो प्रश्नको साथसाथमा हामीले हिजोको कथा प्रसङ्गलाई विश्राम दिएका थियौँ। यहाँदेखि अगाडिका कथा प्रसङ्गहरूमा हामी प्रवेश गरौँ र यस्ता तरिकाले प्रश्न गरिसकेपछि श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, श्रेणो भूप प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम् अशून्य शयनं नाम रमाए हरिणोदितमः। अगाडि भन्न लाग्नुहुन्छ कि हे भूपति, लक्ष्मीजीलाई श्रीहरि भगवानले भन्नुभएको र पापलाई नाश गर्नेवाला अशून्य शयन नामको व्रत म हजुरलाई भन्दछु, जुन व्रत गर्नाले देवताहरूका स्वामी श्यामवर्ण भएका सबै पाप समूहलाई नाश गर्नेवाला जगतका स्वामी लक्ष्मीपति भगवान विष्णु प्रसन्न हुनुहुन्छ। अकृत्वा यस्तुदं राजन व्रतं पातकनाशनं गार्हस्थ्यमनुवर्तेत तस्येदं निष्फलं भवेत्। हे राजन, जो व्यक्ति पतकलाई नष्ट गर्ने यो व्रत नगरी गृहस्थ आश्रममा रहन्छ, त्यसको यो गार्हस्थ आश्रम जो छ त्यो व्यर्थ भएर जान्छ। श्रावण मासको शुक्ल द्वितीयादेखि त्यो व्रतहरूमा अत्युत्तम अशून्य शयन नामको व्रत प्रारम्भ गर्नुपर्दछ। व्रतीले 4 महिना यानि कि चतुर्मास पर्यन्त हविष्यान्न भोजन गरोस्। व्रतका 4 महिना बितेपछि व्रतको पारण गरोस्। हे विभो, यसरी गर्नाले समृद्धि आदि बढेर जाने गर्दछ। लक्ष्मीजीले युक्त जगतका स्वामी जनार्दन भगवानको प्रतिदिन पूजन गर्नुपर्दछ र पारायणको दिन भक्ष्य, भोज्य, लेह्य र चोष्य आदि 4 प्रकारको भोजन गर्नुपर्दछ। परिवार भएको ब्राह्मणलाई अन्न, वस्त्र, दक्षिणा आदि दान गर्नुपर्दछ र अरू सुन्दर सुन या चाँदीको मूर्ति बनाएर पीताम्बर धारण गराएर वनमालाले सजाएर दिव्य मूर्ति पुरुषोत्तम भगवानको सेता सुगन्धित पुष्पहरूले पूजन गर्नुपर्दछ। ब्राह्मणहरूलाई शय्यादान, वस्त्रदान, भोजन गराउनु र ब्राह्मण दम्पतिलाई पनि भोजन गराएर दक्षिणा आदि दिएर पूजा गर्नुपर्दछ। यस्तो प्रकारले 4 महिनासम्म जनार्दन भगवानको पूजा गरेर अन्य मङ्सिर आदि मासहरूमा पनि पहिले झैँ श्रीहरि भगवानको पूजन गर्नुपर्दछ। संरक्तवर्णं ध्यायेत् रुक्मिणी सहितं हरिं चैत्रादि चतुरो मासा नेवं सम्पूजयेद् हरिम। रुक्मिणीले सहित हुनुभएका राता वर्णवाला श्रीहरिको ध्यान गर्नुपर्दछ। चैत्र मासदेखि लिएर 4 मास पर्यन्त फेरि पनि यसरी नै हरि भगवानको पूजन गर्नुपर्दछ। सनकादि मुनिहरूले चारैतिरबाट स्तुति गरिएका भूमिले सहित भएका भगवान श्रीहरिको भक्तिपूर्वक अर्चना यानि कि पूजन गर्नुपर्दछ। यसरी वर्षभरिको व्रत पूर्ण भइसकेपछि आषाढ महिनाको द्वितीय तिथिमा व्रतको समापन गर्नुपर्दछ। पहिलो पारण दिनमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। मङ्सिर आदि मासहरूको पारायणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ र अरू चैत्र आदि मासहरूको पारणमा पनि हवन गर्नुपर्दछ। तिमी यो कुरा राम्ररी जान। पौरुषे येण मन्त्रेण जुहुयादनले शुभे पञ्चामृतं पायसश्च त्वपूपं घृतपाचितमः। शुभ अग्निमा पुरुषोक्तद्वारा हवन आदि गर्नुपर्दछ। भगवानलाई प्रत्येक मासमा पञ्चामृत, खीर र घिउमा पकाएको मालपुवा अर्पण गर्नुपर्दछ। यस्तो प्रकारले द्रव्यहरूको बारेमा मैले भने। अब प्रतिमाहरूको विषयमा जान। प्रथम 4 महिनाको पारायणमा भगवान लक्ष्मीनारायणको ताम्रमूर्तिको दान गर्नुपर्दछ। एवं क्रमेण द्रव्यादि प्रतिमासु निबोधय ताम्रितु प्रथमं दध्या लक्ष्मीनारायणस्य च। मध्यको 4 मासको पारायणमा सुनले बनेको परमात्मा कृष्णको मूर्ति दान गर्नुपर्दछ। अरू अन्तिमका 4 मासको पारायणमा महात्मा भगवान वराहको चाँदीको प्रतिमा बनाएर दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि आफ्नो धन अनुसार जोडा वस्त्र र अलङ्कारहरूले भगवानका केशवादि नाम लिँदै पूजा गरेर अनि घिउमा पकाएको मालपुवा आदि दिनु र 12 जना ब्राह्मणहरूलाई उपहार सौगात यानि कि वस्त्र अलङ्कार आदि दान गर्नुपर्दछ। त्यसपछि आचार्य यानि कि गुरु पुरोहितलाई पहिले तयार गरिएको प्रतिमा दिनु र पहिले नै सङ्कल्प गरिएको सबै अलङ्कारहरूले सुसज्जित गरिएको शैया दिनुपर्दछ। तस्याम अभ्यर्च विधिवल लक्ष्मीनारायणं परं कांस्यपात्रेण सहिताम अपूर्वैर्बहुभिस्तथा। त्यस शैयामा परपुरुष लक्ष्मीले सहित नारायणको आराधना गरेर काँसको पात्रले सहित अरू अपूर्व धेरै वस्त्र अलङ्कारहरूले सहित दक्षिणाले पनि युक्त गरेर बालबच्चा परिवारले सहित भएको पञ्च संस्कार सम्पन्न वैष्णव यानि कि विशिष्ट ब्राह्मणहरूलाई विधिवत पूजा गरेर दिनुपर्दछ। साथै ब्राह्मणहरूलाई भोजन पनि गराउनु पर्दछ। शय्यादान गर्ने मन्त्र रहेको छ कि हे जनार्दन, जसरी हजुरको शयन लक्ष्मीजीले रहित रहँदैन, हे केशव, त्यसरी नै मेरो शय्या पनि यस दानले गर्दा खाली नरहोस्। यस्ता प्रकारले देवदेव भगवान श्रीहरिको प्रार्थना गरेर अनि स्वयं पनि भोजन गर्नुपर्दछ। लक्ष्म्या त्वशून्य शयनं यथा तव जनार्दन शय्या ममाप्य शून्या स्यात् दानेनानेन केशवः। पुरुषले, सधवा सतीले अथवा विधवाले पनि यो अशून्य शयन नामको उत्तम व्रत गर्दा राम्ररी गर्नुपर्दछ। हे राजाहरूमा श्रेष्ठ, यसरी मैले तिमीलाई विस्तारले व्रतको विषयमा भने। यो व्रत गरेर जगन्नाथ भगवान प्रसन्न भइसकेपछि विविध प्रकारका कल्याण शुभहरू हुने गर्दछन्। तस्मिन् तुष्टे तु देवेशे देवानाम् अपि दुर्लभा तस्मात् सर्वप्रयत्नेन व्रतमेतत् समाचरेतः। उहाँ देवताहरूका स्वामी प्रसन्न हुँदा त देवताहरूका लागि पनि दुर्लभ सबै मनोरथहरू पूर्ण हुन्छन्। त्यसैले सबै प्रकारको प्रयत्न गरेर पनि यो व्रत अवश्य नै गर्नुपर्दछ। भगवान विष्णुको परम पदमा जान चाहने व्यक्तिले त अवश्य नै यो व्रत गर्नुपर्दछ। यसरी मैले हजुरलाई अशून्य शयन व्रतको विधि, फल सबै भने। अब अरू के सुन्न चाहनुहुन्छ भनेर यस्ता तरिकाले श्रुतदेवजी महाराजले प्रश्न गरिसकेपछि राजर्षि मैथिलले फेरि पनि ती मुनिलाई भन्नुभयो, हे ब्राह्मण, अब मलाई वैशाख मासमा छत्रदानको महात्म्य विस्तारपूर्वक भन्नुहोस्। शुभलाई धारण गर्ने भएको कल्याणकारी वैशाख मासको यस्तो विधि आदिलाई सुनेर अझै पनि मलाई तृप्त भएको छैन।
यश र पुण्यलाई बढाउने भएको ती महाराजको वचनलाई सुनेर महान यश भएका श्रुतदेव महाराजले महान भाग्यशाली राजालाई भन्नुभयो। श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, वैशाखे धर्मतप्तानं मानवानं महात्मनां ये कुर्वन्त्यातपत्राणां तेषां पुण्यमनन्तकमः। वैशाख मासमा घामले तापिएका यानि कि सन्तप्त भएका महान आत्मा भएका मनुष्यहरूलाई जो घामबाट बचाउन सक्ने छाता आदिको दान गर्दछ तिनीहरूलाई अनन्त पुण्य मिल्दछ। यस विषयमा वेत्ताहरूले पुरानो इतिहासको उदाहरण दिन्छन्, त्यो म हजुरलाई सुनाउन गइरहेको छु। वैशाख मासको धर्मलाई उद्देश्य गरेर पहिले सत्ययुगमा यो इतिहास गरिएको थियो। पहिले बङ्गलादेशमा हेमकान्त नामले विख्यात भएका कुशकेतुका छोरा बुद्धिमान शस्त्रधारीहरूमा श्रेष्ठ राजा भएका थिए। एकपल्ट तिनी शिकारमा आसक्त भएर गहन यानि कि ठुलो जङ्गलमा पसे। त्यहाँ धेरै प्रकारका धेरै सङ्ख्यामा मृगहरू र बँदेलहरूलाई मारेर थाकेका तिनी मध्याह्नमा मुनिहरूको आश्रममा गए। त्यस समयमा सतर्ची नाम भएका ऋषिहरू व्रतमा मग्न भएर समाधिस्थ हुनाले बाहिरी जगतको कुनै पनि कार्यलाई जान्दैनथे। आफ्नो सम्मानमा नउठेर निश्चल रहेका ती ब्राह्मणहरूलाई देखेर राजाले क्रोधित भएर तिनीहरूलाई मार्ने मन गरे। त्यस समयमा ऋषिहरूका 10,000 शिष्यहरूले राजालाई त्यस्तो कर्म गर्नबाट रोके। दुर्बुद्धे शृणु नो वाक्यं गुरवस्तु समाधिगा यो जानन्ति बहिः कृत्यं तस्मात् क्रोद्धुं न चार्हसि। हे दुर्बुद्धि, हाम्रो कुरा सुन। गुरुजीहरू समाधिमा हुनुभएको हुनाले बाहिरको कृत्यलाई जान्नुहुन्न, त्यसैले उहाँहरूप्रति क्रोध गर्नु ठिक छैन। ऋषि शिष्यहरूको यस्तो कुरा सुनेर क्रोधले विह्वल भएका राजाले ऋषि शिष्यहरूलाई यस्तो भन्न लागे, हे ब्राह्मण हो, त्यसो भए बाटाको हिँडाइले थाकेको मेरो तिमीहरूलाई कुनै आतिथ्य आदिको बारेमा ज्ञान छैन, तिमीहरूले नै आतिथ्य गर। राजाले यस्तो भनेपछि ऋषि शिष्यहरूले राजालाई भने, हे पृथ्वी पालक, भिक्षा मागेर खाने हामीहरूले गुरुहरूले आज्ञा नगरी कसरी हजुरको आतिथ्य गर्नु? गुरुहरूका अधीनमा रहने हामीहरू स्वयं अतिथि सत्कार गर्न असक्षम छौँ। ऋषि शिष्यहरूले आफ्नो कुरालाई नकारेको देखेर राजाले तिनीहरूलाई मार्नको लागि धनुष उठाए र भने, पशु, चोर, डाकाहरूको भयबाट मैले बहुत प्रकारले रक्षा गरेँ। आज मैले दिएको प्रतिग्रह लिने तिमीहरू मलाई नै उपदेश गर्दैछौ। यी अभिमानी कृतज्ञहरू मलाई जान्दैनन्, त्यसैले यी आतताईहरूलाई मारे पनि मलाई दोष लाग्दैन। एवं विकथमाना छरान मुञ्चन सरासनात् तान विद्रुतानुद्रित्य जग्ने शिष्यस्य तत्र यमः। यस्तो कुरा भन्दै धनुषबाट बाण छोडे र डराएर भाग्दै गरेका ऋषि शिष्यहरूको पछि पछि गएर 300 ऋषि शिष्यहरूलाई मारे। अरू सबै ऋषि शिष्यहरू डराएर अति शीघ्र आश्रम छोडेर भागे। ती ऋषि शिष्यहरू भागिसकेपछि बलपूर्वक आश्रममा भएका सामग्रीहरूलाई पाप बुद्धि यानि कि दूषित बुद्धि भएका सैनिकहरूले चाँडै आफ्नो अधिकारमा गरे र राजाबाट अनुमोदन प्राप्त गरेर यथेष्ट यानि कि आफूले चाहे अनुरूप भोजन पनि उनीहरूले गरे। त्यसपछि दिन बितेर साँझ परेपछि सेनाहरूले घेरिएका ती राजा नगरमा आए। तब कुशकेतुले आफ्ना छोराले गरेको कर्मलाई सुनेर आफ्नो छोराको निन्दा गर्दै तिनलाई नगरबाट निकालिदिए। क्षमा गर्न अयोग्य अपराध गरेको हुनाले राज्यको लागि अयोग्य तिनलाई कुशकेतुले आफ्नो देशबाटै निकालिदिए। त्यसपछि पिताले त्यागिएका राजा हेमकान्तले ब्राह्मण हत्याको दोषले अति पीडित भएर अति विह्वल हुँदै गहन वनमा प्रवेश गरेर त्यो अति गहन निर्जन वनमा धेरै समयसम्म बसे। व्यधाको धर्म पशुवधहरू गरेर खाने अवस्था गर्दथे। हत्या गर्दै दौडिने, हिँड्ने यानि कि घुम्ने उनले कहीँ पनि रहन ठिक ठाउँ कहिले पनि पाएनन्। ती दुरात्माको यसरी नै 88 वर्ष बितेर गए। यसरी समय बितिरहँदा एक दिन तीर्थयात्राको लागि हिँडेका त्रित नाम भएका महामुनि सूर्य मध्य स्थानमा पुगेको बेला दिनमा वैशाख मासमा त्यस वनमा हिँड्दै गर्दा सूर्यको तापले गर्दा अति क्लान्त भएर प्यासले अति पीडित हुँदै कुनै वृक्षहरू नभएको स्थानमा मूर्छित भएर लडे। दैववशात हेमकान्तले ती त्रित नामका महामुनिलाई देखेर प्यासले आर्त भएका, मूर्छित परेका, थाकेका उनलाई ती नृपाधम राजाले कृपा गरे। पलासका सेउलाहरूले हम्केर घामको तापलाई छेक्ने उपाय गरेर मुनिको शिर पक्रेर सुमसुम्याउँदै आफ्नो तुम्बीमा रहेको जल पनि दिए। लब्ध संज्ञो भव तेन सुपचारेण वै मुनि पत्र छत्रं छत्र दत्तं गृहीत्वा गतविक्लमः। त्यो राम्रो प्रकारको सेवाले गर्दा ती मुनिलाई होस आयो र सबै क्लेश शान्त भएपछि क्षत्रिय राजाले बनाएर दिएको पत्ताको छातालाई लिएर केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै एउटा गाउँमा पुगे। त्यो छत्रदानको पुण्यको प्रभावले गर्दा 300 ब्रह्महत्याहरू ती महात्मा राजाका एकै क्षणमा नष्ट भए। तब त्यो देखेर महारथी हेमकान्त विस्मित भएर बहुत पीडित भएको मेरो यी ब्रह्महत्याहरू कसरी हटे, कसले हटायो, कुन कारणले यी पापहरू कहाँ गए भन्दै यस्ता प्रकारले ब्रह्महत्याबाट छुट्नुको कारण चिन्तन गर्न थाले। राजाले यसरी ब्रह्महत्या छुट्नुको कारण नजानेर सोचिरहेको बेला त्यहाँ यमदूतहरू आइपुगे र वनमा रहेका महात्मा यी हेमकान्तलाई लैजानको लागि महात्माको प्राण हरण गर्न यमदूतहरूले ग्रहणी नामको रोग उत्पन्न गरे। तथा प्राणवियोगार्थ पुरुषांस्त्रीन् ददर्शः यमदूतान् महाघोरा नोर्दकेशान् भयङ्करानः। त्यो रोगले सताएर प्राण निस्किन दुःख पाएको उनले यमराजका दूत धेरै डरलाग्दा ठाडा केश भएका अति भयङ्कर तीनवटा पुरुषलाई देखे। जब ती राजा आफूले गरेका कर्महरूको बारेमा सोच्दै चुप लागेर बसे। हे राजन, वैशाखमा छत्रदानको प्रभावले गर्दा उनीलाई भगवान विष्णुको स्मरण भयो। तिनले स्मरण गरिएका भगवान महाविष्णुले आफ्ना मन्त्री विश्वक्सेनजीलाई भन्नुभयो, तिमी चाँडै हेमकान्त भएको ठाउँमा गएर यमदूतहरूलाई रोक, यानि कि त्यहाँबाट जान भन। वैशाख मासको धर्ममा लागेका हेमकान्तको रक्षा गर र यी निष्पाप भइसकेका मेरा भक्तलाई नगरमा लगेर उनका पितालाई देऊ। अरू मैले भनेका वाक्यद्वारा कुशकेतुलाई सम्झाऊ। सबै धर्महरूले रहित अरू ब्रह्मचर्यादिले हीन भए तापनि यदि वैशाख मासको धर्ममा संलग्न छ भने त्यो व्यक्ति मेरो प्रिय हुन्छ, यसमा कुनै संशय छैन। तिम्रो पुत्रले पाप गरे तापनि मुनिको घाम जनित तापबाट रक्षा गर्नका लागि वैशाख मासमा छत्रदान गर्नाले निष्पाप भए, यसमा कुनै पनि संशय छैन। त्यसै छत्रदानको प्रभावले शान्त, इन्द्रिय दमन गर्नेवाला र दीर्घायु पनि भए। वैशाखे छत्रदानेन निष्पापो नात्र संशय तेन पुण्य प्रभावेण शान्तो दान्तश्चिरायुषः। यी शूरता, उदारता आदि गुणहरूले युक्त भएका छन्। अन्य गुणहरूले पनि तिमी समान भएका छौ। त्यसै कारणले महाबली यिनीलाई राज्यको भार सुम्प, यानि कि राजगद्दी देऊ भनी ती राजाहरूमा श्रेष्ठ राजालाई भगवान विष्णुले यस्तो आज्ञा गर्नुभएको छ भन्ने आदेश गरेर पितृवंशमा हेमकान्तलाई राखी म भएको ठाउँमा आऊ। यसरी भगवानबाट आदिष्ट हुनुभएका महान बलशाली विश्वक्सेनजीले हेमकान्त भएको ठाउँमा पुगेर यमदूतहरूलाई हटाए। हे भूमिपालक, राजाको अङ्गहरूमा आफ्ना हातले चाँडै नै स्पर्श गर्नुभयो। भगवत भक्तका संस्पर्शले गर्दा ती राजा एक क्षणमै सबै व्याधिहरूले रहित भए। विश्वक्सेनजी त्यसपछि उनै राजाका साथमा उनको नगरीमा जानुभयो। उहाँ विश्वक्सेनजीलाई देखेर महाप्रभु कुशकेतुले विस्मित हुँदै परमात्माका पार्षदहरूलाई भक्तिपूर्वक शिरले नमन गरेर भुइँमा सुतेर दण्डवत यानि कि साष्टाङ्ग दण्डवत गरेर घरमा प्रवेश गराए र विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर आफ्ना वैभवयुक्त सामग्रीहरूले पूजा गरे। तिनका पूजा आदिले प्रसन्न हुनुभएका महान बलशाली विश्वक्सेनजीले भन्न थाल्नुभयो। हेमकान्तलाई उद्देश्य गरेर भगवान विष्णुले पहिले जो भन्नुभएको थियो त्यो कुरा भन्नुभयो। विश्वक्सेनजीका ती कुरा सुनेर कुशकेतुले पुत्रलाई राज्यमा यानि कि राजगद्दीमा राखेर विश्वक्सेनजीबाट आज्ञा प्राप्त गरेर पत्नीलाई साथमा लिएर वनमा प्रवेश गरे। हेमकान्तबाट पूजित हुनुभएका भगवान विश्वक्सेन पनि हेमकान्तसँग मन्त्रणा गरेर विशाल हृदय हुनुभएका बुद्धिमान विश्वक्सेनजी श्वेतद्वीपमा भगवान विष्णुको नजिक जानुभयो। त्यसपछि राजा हेमकान्तले पनि कल्याणकारी वैशाख मासमा गर्न भनिएका भगवान विष्णुलाई प्रसन्न गराउने धर्महरूलाई प्रतिवर्ष गर्न लागे। विष्णु प्रीतिकरान धर्मान प्रतिवर्षं चकारः ब्रह्मणो धर्ममार्गस्थ शान्तो दान्तो जितेन्द्रियः। ती ब्राह्मणहरूका भक्त धर्ममार्गमा रहने दान्त, शान्त र जितेन्द्रिय सबै प्राणीहरूमा दया गर्ने भएका, सबै यज्ञहरूमा दीक्षित, सबै प्रकारका सम्पत्तिहरूले परिपूर्ण, छोरा नातिहरूले घेरिएका, तिनले सबै प्रकारका भोगहरूलाई भोगेर अन्तिममा विष्णुलोकलाई प्राप्त गरे। सुखपूर्वक प्राप्त गर्न सकिने बहुत प्रकारका पुण्यहरूका कारण पाप समूहहरूलाई नाश गर्नमा अग्नि समान अति सुलभ धर्म, अर्थ, काम र मोक्ष पर्यन्त सबै पुरुषार्थहरूका हेतु भएका वैशाख मासका धर्महरूका समान अरू कुनै पनि धर्म देखिँदैनन्। अगाडि आएर मैथिलजी महाराजले प्रश्न गर्नुहुन्छ, धेरै पुण्यलाई दिने भएका भगवान विष्णुलाई प्रसन्न गरिदिने तत्काल धर्म, अर्थ, काम, मोक्षरूप पुरुषार्थलाई दिनमा कारण रूप भएका सुलभ यस्ता वैशाख मासका धर्महरू वेदहरूमा बताइएका शाश्वत छन् र पनि लोकमा प्रसिद्ध छैनन्। तर राजस धर्म र तामस धर्म भने अति प्रसिद्ध छ, जो कि धेरै कठिनताले पूर्ण हुने, धेरै प्रयत्नले मात्र गर्न सकिने, धेरै धन खर्च हुने। कोही माघ मासको प्रशंसा गर्दछन् भने अरू केही चतुर्मासको प्रशंसा गर्दछन्। कतिपय व्यतिपात आदि धर्मको विस्तारपूर्वक वर्णन गर्दछन्। यी सबै कुराका ज्ञान भएका हजुरले विवेकपूर्वक विस्तार गरेर सुन्न चाहने मलाई यी सम्पूर्ण कुराहरू बताइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ। र यो प्रश्नको साथसाथमा 11औं अध्याय प्रारम्भ हुन्छ र 11औं अध्यायका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले भोलि पुनः श्रवण गर्नेछौँ भन्दै आज हामीले 10औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ र यसका साथसाथमा आजको कथा प्रसङ्गलाई यहीँनिर विश्राम गरौँ। र हजुरहरू प्रत्येक दिन यो धर्मनीति युट्युब च्यानलबाट यो वैशाख मासको व्रत कथा श्रवण गरिराख्नु भएको छ र हजुरहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला र सबैजनालाई यो कथा श्रवण गर्नको लागि छिटो होस् अथवा सुलभ होस् भन्ने इच्छा हेतुले यो भिडियोलाई सेयर पनि गरिदिनुहोला र सबैभन्दा छिटो यो कथा श्रवण गर्नको निमित्त नजिकै भएको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै आजको यस पुनित प्रसङ्ग, यस पावन प्रसङ्गबाट म बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।